न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनामा राजनीतिको प्रवेश भएको बताउनु भएको छ। मन्त्रालयमा कान्ति बाल अस्पतालको ई-टिकेटिङ एप सार्वजनिक गर्दै मन्त्री ढकालले राजनीति सवार कोरोनालाई व्यवस्थापन गर्न कठिन भएको पनि बताउनु भएको छ। पीसीआर परीक्षणको दायरा बढाउन माग गर्दै पछिल्लो समय सरकार विरुद्ध भइरहेका प्रदर्शनहरूलाई लक्षित गर्दै मन्त्री ढकालले कोरोनामा राजनीति मिसिने खतराहरू बढेको बताउनु भएको हो। मन्त्री ढकालले विश्वका अन्य कुनै पनि मुलुकमा राजनीतिक नेतृत्व र सरकारको आलोचना भन्दा पनि कोरोना विरुद्ध कसरी लड्न सकिन्छ भन्ने हिसाबले काम भए पनि नेपालमा त्यसो हुन नसकेको बताउनु भएको छ। पछिल्लो 1-2 दिनमा घटना हेर्दा कोरोनामा राजनीति प्रवेश गरेको समेत उहाँले बताउनु भएको छ। मन्त्री ढकालले ई-टिकेटिङ प्रविधि सुरु भएसँगै समयको बचत हुनुका साथै आर्थिक अनियमितताको पनि सम्भावना नहुने बताउनु भएको छ। सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण जोखिम बढ्दै गएपछि एसईई परीक्षालाई स्थगन गरी विद्यालयहरूको आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। सोही अनुसार शिक्षा तथा जनसङ्ख्या मन्त्रालयले तयारी समेत सुरु गरिसकेको छ। तर कक्षा 11 र 12 को परीक्षा भने के गर्ने भन्ने सम्बन्धमा सरकारले अझै निर्णय गर्न सकेको छैन। शिक्षा तथा जनसङ्ख्या मन्त्री गिरिराज मणि पोखरेलले केही समयपछि परिस्थितिको थप मूल्याङ्कन गरी निर्णय गरिने पनि बताउँदै आउनु भएको छ। यस्तै अर्थतन्त्रका केही क्षेत्रहरूलाई खोल्ने निर्णय गरे पनि विद्यालय शिक्षा सञ्चालन गर्ने विषयलाई भने सरकारले सबैभन्दा पछिल्लो चरणमा राखेको छ। तर असार 1 गतेदेखि सिकाइलाई निरन्तरता दिने कार्यक्रमहरू विद्यालयले सञ्चालन गर्न सक्ने पनि सरकारले बताउँदै आएको छ। मन्त्री पोखरेलले कोरोना संक्रमणको अवस्था न्यून हुँदासम्म विद्यालयहरू नखुल्ने पनि बताउनु भएको छ। 100% पीसीआर परीक्षणको माग गर्दै युवाहरूले शुक्रबार पनि बसन्तपुरमा प्रदर्शन गरेका छन्। 100% पीसीआर परीक्षण गर्नुपर्ने, कोरोना महामारी नियन्त्रणका लागि सरकारले खर्च गरेको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। बिहान 10 बजेबाट 1 घण्टासम्म प्रदर्शन गरिएको थियो। सरकारले जनताको आवाज नसुनेको, प्रहरीले शान्तिपूर्ण आन्दोलनमाथि दमन गरेको, पीसीआर लागू नगरेको, क्वारेन्टाइन मापदण्ड नअपनाएको भन्दै युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। शुक्रबार नै ललितपुरको झस्मीखेलमा समेत प्रदर्शन भएको छ। शनिबार माइती घरमा प्रदर्शन गर्ने र मंगलबार झम्सीखेलमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको पनि उनीहरूले बताएका थिए। सरकारले आफूहरूले उठाएका मागहरू सम्बोधन नगरेसम्म प्रदर्शन जारी रहने पनि उनीहरूले बताएका छन्। यसअघि बिहिबार पनि बालुवाटारमा प्रदर्शन भएको थियो। गृह मन्त्रालयले बिहिबार लकडाउनको उल्लङ्घन गरी प्रदर्शन गर्नेहरूलाई कारबाही गर्ने समेत जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकेको छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डिलेरले स्थानीय सरकारलाई कोरोना संक्रमण नियन्त्रणमा भूमिका र सक्रियता बढाउन सुझाव दिनुभएको छ। डाक्टर भ्यान्डिलेरले स्थानीय सरकारको आफ्नो भूमिका र सक्रियता बढाएमा मात्रै नेपालमा छिट्टै नै कोरोना संक्रमणको जोखिम घटाउन सकिने समेत बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारका पदाधिकारीहरूका लागि समेत अनलाइन प्रशिक्षण कार्यक्रममा संघ र प्रदेशको तुलनामा स्थानीय सरकारहरूले कोरोना केसको पहिचान र व्यवस्थित क्वारेन्टिन बनाउने विषयमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनु भएको हो। आफ्नो क्षेत्रका प्रत्येक व्यक्तिलाई व्यक्तिगत स्वास्थ्य हेरचाह र सचेतना दिने समेत विषयमा पनि उनीहरूको भूमिकाले उल्लेख्य सहयोग पुर्याउने पनि उहाँले बताउनु भएको छ। कोरोना संक्रमण नियन्त्रणमा गरिएको अन्तर्राष्ट्रिय अभ्यासको बारेमा जानकारी गराउँदै उहाँले सामाजिक भौतिक दूरी समेत कायम राख्दै मास्क, सेनिटाइजर प्रयोग गर्नुका साथै साबुन पानीले हात धुनुपर्ने लगायतका पनि स्वास्थ्य सचेतनाका विषयमा फैलाउनु पर्ने पनि जोड दिनुभएको छ। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेपछि उपत्यका लगायतका सहरी क्षेत्रहरूमा सवारी चाप बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनहरूको चाप उच्च देखिएको छ। सडकमा सवारी चाप बढेपछि केही ठाउँहरूमा भने सवारी जाम समेत भएको छ। काठमाडौँको त्रिपुरेश्वर, थापाथली, बानेश्वर, जमल लगायतका ठाउँमा सवारी चाप अत्याधिक बढेको देखिएको छ। सवारी साधनको चाप बढेसँगै प्रहरीले सवारी साधनको चेकलाई समेत तीव्रता दिएको छ। शुक्रबार अर्थात् 30 गते जोर नम्बरका सवारी साधन मात्रै सञ्चालन गर्न पाइने भएकाले प्रहरीले बिजोर नम्बरका सवारी साधनहरूलाई फर्काइदिइसकेको छ। यस्तै मोटरसाइकलमा समेत जोर बिजोर नम्बर लागू हुने या नहुने भन्ने सम्बन्धमा अन्यल देखिएका कारण दुवै नम्बर प्लेटका मोटरसाइकलहरू सडकमा देखिएका छन्। जोर बिजोर चलाउने विषयमा अन्यल देखिए पनि प्रहरीले बिजोर नम्बर प्लेट रहेका सवारी साधनहरूलाई कारबाही समेत गरेको छ। यस्तै मोटरसाइकलको पछाडि बसेर यात्रा गर्ने मानिसहरूलाई समेत झारेर पठाएको छ। चारपाङ्ग्रे सवारी साधनमा पनि चालक बाहेक दुईजना भन्दा बढी यात्रा गरेको पाइए कारबाही गरेको ट्राफिक प्रहरीले बताएको छ। यसबाहेक अत्यावश्यक सेवाका सवारी साधनहरूलाई भने सञ्चालन गर्न दिइएको छ। बुटवल सडक खण्डको सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा नजिकै तिनाउ खोलामा शुक्रबार दिउँसो कार दुर्घटना भएको छ। बुटवलबाट पाल्पातर्फ जाँदै गरेको लु 1 ज 4093 नम्बरको कालो प्लेटको कार शुक्रबार दिउँसो करिब 3 बजे तिनाउ खोलामा खसेको छ। घाइते हुनेमा गुल्मीको मालिका गाउँपालिका 5 छाप हिलेका 25 वर्षीय ओमप्रकाश अर्याल रहेको पनि प्रहरीले बताएको छ। गम्भीर घाइते अर्याललाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा राखिएको छ। कारमा कतिजना सवार थिए भन्ने भने अझै नखुलेको प्रहरीको भनाइरहेको छ। खोलामा पानीको बहाव बढेकोले खोजी कार्यमा कठिन भएको पनि प्रहरीले बताएको छ। दुर्घटनामा अरू पनि हुन सक्ने आशंकामा अहिले खोजी कार्यलाई तीव्र पारिएको पनि प्रहरीको भनाइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। कार सडकबाट करिब 150 मिटर भन्दा तल खोलामा खसेको प्रहरीले बताएको छ। चितवनको माडी नगरपालिकामा थप 8 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण पुष्टि भएको छ। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा शुक्रबार माडीका 8 जनामा संक्रमण पुष्टि भएको हो। आधिकारिक धारणा भने भरतपुर अस्पतालले दिन बाँकी रहेको पनि बताइएको छ। केही बेरमा सार्वजनिक गर्ने पनि अस्पतालले बताएको थियो। माडी नगरपालिकाका दिवाकर स्मृति विद्यालयको क्वारेन्टिनमा बस्ने व्यक्तिमा कोरोना संक्रमण भएको माडी नगरपालिकाले जानकारी दिएको हो। त्यहाँबाट कोरोना परीक्षणका लागि 65 जनाको स्वाब भरतपुर प्रयोगशालामा पठाइएको थियो। यसअघि माडीमा 6 जनामा कोरोना पुष्टि भएको थियो। यससँगै चितवनमा कोरोना संक्रमितको संख्या 35 जना पुगेको छ। त्यसमध्ये 1 जनाको मृत्यु समेत भइसकेको छ भने 2 जना निको भएर घर समेत फर्किसकेका छन्।
न्युज एक्सप्रेसको साथमा
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya cement, तपाईँको सपनाको मजबुत निर्माण।